नमस्कार सम्पूर्ण शिक्षक साथीहरूमा, धेरै समयपछि आज पनि एउटा बिल्कुलै नयाँ भिडियो लिएर उपस्थित भएको छु। 2083 सालमा सहभागी हुने एसईई परीक्षामा सहभागी हुने अहिले कक्षा 9 मा रहेका विद्यार्थीहरूको रजिष्ट्रेशन फारम भर्ने सूचना आइसकेको छ र विगतमा भन्दा 2080 सालमा पनि 9 मा भरिएको थियो। 2081 सालमा कुनै त्यस्तो रजिष्ट्रेशन फारम भरिएको थिएन भने 2082 सालको अस्ति जेठतिर कक्षा 10 मा रजिष्ट्रेशन फारम भर्न लगाइएको थियो। साथै फेरि अब यही सालमा 2083 को लागि रजिष्ट्रेशन फारम खुलेको छ, जुन चाहिँ पहिलाभन्दा अलिकति फरक किसिमको फारम भएकोले यो नयाँ भिडियो बनाउनु पर्ने आवश्यकता देखिएको, साथै नयाँ फाइल बनाउनु पर्ने आवश्यकता देखेकोले यो उपस्थित भएको छु। अब लगभग धेरैसो कुरा मिल्दोजुल्दो छ, केही केही कुरा मात्र फरक छ। सुरुमा त तपाईले यहाँ एसईई हुने साल भनेको 2083 साल भएकोले यहाँ 83 लेख्नु होला। यो 83 पहिले छ, अहिले केही गर्नुपर्ने। विद्यालयको नाम लेख्नु होला। विद्यालयको नाम अब युनिकोडमा लेख्नु होला, श्री अब नेपाल मावि भनेर मैले लेखेँ। त्यसैगरी यहाँ चाहिँ इङ्ग्लिसमा लेख्नु होला, सेकेन्डरी स्कुल। त्यसपछि ठेगाना भनेको छ, ठेगाना चाहिँ मैले नेपालीमा यो पनि नेपाल भनेर मात्र लेखेँ। अब इङ्ग्लिसमा पनि लेखौँ त्यही कुरा। विद्यालय कोड चाहिँ तपाईँको अब 5वटा डिजिटको के होला त्यो लेख्नु होला। मैले 1 2 3 4 5 लेखेँ। प्रदेश तपाईँको कुन हो त्यो छान्नु होला। ल मैले चाहिँ यहाँ सुदूरपश्चिम प्रदेश छाने यो। अनि जिल्ला चाहिँ कुन चाहिँ छाने भन्दाखेरि यो प्रदेश अनुसार जिल्ला त्यतिकै आउँछ, अब त्यो त्यतिकै छान्नु होला। ल मैले यहाँ त्यो पनि लास्टको दार्चुला छाने। जिल्लाको कोड के हो भनेर अब तपाईँको दुईटा डिजिट होला। ल मैले 1 2 राखेँ जिल्ला कोड। प्रको नाम अब लेख्नु होला, यहाँ पनि युनिकोडमा लेख्नु होला। ल मैले मेरै नाम लेखेँ। ल यति सुरुको भर्ने काम भयो। त्यसपछि विद्यार्थी विवरणमा जाने र विद्यार्थीको यहाँ नाम लेख्ने, इङ्ग्लिसमा नाम लेख्नु। मैले ल इङ्ग्लिसमा नामहरू यसरी लेखेँ। अनि यहाँ नेपालीमा नाम लेख्नु होला, नेपाली भनेको युनिकोडमा। ल युनिकोड भयो। अब डेट अफ बर्थ भनेको छ, डेट अफ बर्थ चाहिँ तपाईँको स्ल्यास र ड्यास नराखिकन लेख्नु, 2065 12 महिना 13 गते भनेर लेखेँ। अब तपाईँको एक महिना भए 01 05 भनेर लेख्न सक्नुहुनेछ। जेन्डर भनेको ल मेल फिमेल, मेल भए एम, फिमेल भए एफ लेख्नु होला। मैले एम लेखेँ। फादर्स नेम भनेको छ, यो पनि मैले ऱ्यान्डम यत्तिकै लेखेँ। मदर्स नेम भनेको छ, त्यो पनि त्यत्तिकै लेखेँ। तपाईँको सही सही कुरा विवरणमा। अप्सनल फर्स्ट भनेको छ, कुन चाहिँ हो यहाँ छान्नु होला। यो लिस्टमा नभएको कुरा चाहिँ तपाईँहरूले चाहिँ यहाँ थप्न सक्नुहुनेछ। जुन पुरानो भिडियोहरूमा पनि छ, तपाईँहरूले पुरानो भिडियोहरू हेर्नु भएको छैन भने यसमा चाहिँ तपाईँले यो होममा जानुहोस्, तपाईँको यो टेबल भन्नेमा जानु, अनि यहाँ तपाईँले विषय थप्न सक्नुहुन्छ। यहाँ कोड थप्ने, यो विषय कोड, विषय थप्ने, अनि फेरि विषय कोड लेख्नु होला।
है। यताको चाहिँ तपाईँले नचलाउनु होला, तपाईँको काम भनेको यति मात्र हो। यति भइसकेपछि तपाईँको यहाँ ल तपाईँको यहाँ विषय आउँछ। ल सुरुमा मैले ऐच्छिक गणित भयो, कोड आउँछ त्यत्तिकै। फेरि अब दोस्रो चाहिँ कम्प्युटर विज्ञान भनेर लेखेँ, कोड आउँछ। अब विद्यार्थीको प्रदेश कुन हो त्यो छान्नु, कुन प्रदेशको विद्यार्थी हो। ल मैले कोशी प्रदेश भनेर लेखेँ, त्यो अनुसारको जिल्ला हुन्छ। कुन जिल्ला भनेको छ, ल सुरुमा इलाम चाहिँ इलामै छाने। कुन पालिका भनेको छ त्यसमा त्यो सबै आउँछ। ल मैले यो गापा छाने। वार्ड नम्बर कति भनेको छ, ल लेख्नुहोस् वार्ड नम्बर। त्यसपछि विद्यार्थीको ठेगाना भनेको चाहिँ अब यो कुरा भइहाल्यो। अब कक्षा यो यहाँ चाहिँ अब देखिया छैन, यो चाहिँ कक्षा 8 उत्तीर्ण गरेको विद्यालयको नाम हो है। यहाँ अहिले यो के भएर देखाइरहेको छैन, यो चाहिँ कुन विद्यालय हो ल त्यो लेख्नुहोस्। ल श्री यसमा ल नमुना भनेर लेखेँ, नमुना मावि भनेर लेखेँ। अब ठेगाना पनि लेख्नुपर्छ है यसको, कहाँ हो। ल यसको ठेगाना मैले नेपाल भनेर लेखेँ। अनि उत्तीर्ण गरेको वर्ष भनेको छ, कुन सालमा उत्तीर्ण गरेको त्यो वर्ष लेख्नु, 2081 होला, 2081 भन्दा वा 2081 भन्दा अगाडि हुनु पर्यो। सिम्बल नम्बर कति हो, 1 2 3 4 5 6 7 लेखेँ। अभिभावकको फोन नम्बर भनेको छ, त्यो पनि त्यतिकै लेखेँ। अब रिमार्क्स भनेको छ, तपाईँले सम्पूर्ण विवरण सही सही भर्नुभयो भने यहाँ डन गर्नु होला। यसले चाहिँ तपाईँको के हुन्छ भनेदेखि यो विद्यार्थीको पुरा विवरण तपाईँले भरिसक्नुभयो भनेर बुझिन्छ। पहिला अब धेरै कुराहरू त हामी इमेजबाट तान्न सक्छौँ, टाइप गरिरहनु पर्दैन। अनि इमेजमा नभएको कुराहरू तपाईँले आफै थप्दाखेरि सकेको डन गर्नु, नसकेको not done गर्नु, यसरी तपाईँले गर्न सक्नुहुनेछ। यति तपाईँले भरिसकेपछि अब तपाईँको काम लगभग सक्यो। अब यसमा जानु, तपाईँको अब रजिस्ट्रेसन फारममा जानु। रजिस्ट्रेसन फारममा तपाईँको यहाँ आइसकेको छ, यो पनि सबै कुरा मिलेर आउँछ। अहिलेकोमा त्यस्तो बनाइदिएको छु। यो साल 83 सालको भएपछि 83 हुन्छ, अनि प्रदेश 7 भयो 7 भयो, विद्यालय कोड यो भयो 5वटाको। अनि यसमा जम्मा 79वटा मात्र सपोर्ट हुने गरी बनाइदिएको छु। त्योभन्दा बढी पनि सपोर्ट हुन्छ, तर अहिले तपाईँको लागि यो 79 जनाको मात्र मिल्ने गरी। अनि जिल्ला त्यो दार्चुला भइहाल्यो, सबै कुरा यहाँ मिलेर आउँछ। ल हेर्नु त, त्यसरी मिलेर आउँछ। अनि तपाईँको यहाँ अब यो मिति भनेर तपाईँको मिलाउनु पर्ने छ भने यो मिति यहाँ मिलाउनु, यो मिलाइसकेपछि तपाईँको चाहिँ मिति त्यहाँ अटोमेटिक मिलेर आउँछ। जस्तै ल 20 गते भयो भने यहाँ पनि 20 गते भयो भने यहाँ, त्यसै गरी यहाँ पनि तपाईँको मिलाउन सक्नुहुनेछ। यहाँ चाहिँ 25 गते भनेर मैले गरेँ होइन, 25 गते भनेर मिलेको हुनेछ। यहाँ यो नाम चाहिँ तल सरेको छ, यो तपाईँहरूले पाउनेमा चाहिँ माथि सरेर पक्कै पाउनुहुनेछ। यो भयो तपाईँको अभिलेख उता बुझाउनेवाला फारम भयो। अब त्यसपछि बुझाएर फिर्ता आउने फारम भनेको यो भनेको विद्यार्थीलाई फिर्ता आउने फारम पनि यो हो। यसमा पनि ठ्याक्क मिलिसकेको हुन्छ सबै कुरा, लगभग यहाँसम्म सबै सेम छ, आवश्यक कुरा भरिसकेको हुन्छ। यो भयो तपाईँको विद्यार्थीलाई फिर्ता आउने फारम भयो। अब तपाईँहरूले यसैमा तपाईँले समष्टिगत पनि बुझाउन सक्नुहुन्छ। समष्टिगतको लागि यो पनि त्यतिकै जेनेरेट हुन्छ। तपाईँको यहाँ भयो सिरियल नम्बर, इयर भयो, डिस्ट्रिक्ट कोड भयो, यता स्कुल कोड। अब रजिस्ट्रेसन नम्बर चाहिँ मैले राखेको छैन, रजिस्ट्रेसन नम्बर हाम्रो इकाइले राखिदिनेछ। अनि यो स्टुडेन्टको नाम भयो, जन्ममिति भयो, अनि त्यसमा कन्भर्ट भएर पनि आउँछ। यो फादर्स नेम, मदर्स नेम भयो, अनि कोड भइहाल्यो। अब तपाईँले चाहिँ यो चाहिँ तपाईँले बिल्कुलै छुट्टै फाइल बनाउनु पर्ने हुनसक्छ।
यो फाइल बुझाएर त हुँदैन। त्यही भएर तपाईँले चाहिँ यो फाइललाई तपाईँले सेभ एज गर्नुभयो भने यसले नयाँ फाइल क्रिएट गरिदिन्छ। नयाँ फाइल तपाईँको यो फाइल क्रिएट गरिदिन्छ। क्रिएट गरेर तपाईँले फाइल सेभ गर्न सक्नुहुन्छ। यसरी तपाईँले फाइल सेभ गर्नुभयो भने ल कता सेभ गर्ने तपाईँको, ल समष्टिगत भनेर अब स्कुलको समष्टिगत कुन स्कुलको, ल नेपाल यस यस भनेर तपाईँले आफ्नो विद्यालयको राखेर सेभ गर्न सक्नुहुनेछ। यसमा फर्मुलाहरू केही हुँदैन, तपाईँको त्यतिकै सेभ हुन्छ। यसरी चाहिँ तपाईँले यो फाइल चलाउन सक्नुहुनेछ। अनि यो फाइल त तपाईँलाई पहिला जस्तै मेरो यो भिडियोको लिङ्कमा त तपाईँले पाउनुहुनेछ। अनि साथै तपाईँलाई अब यो फाइल प्राप्त गरिसकेपछि भिडियो मार्फत नै पाउने भएपछि भिडियो खोज्न गाह्रो नहोला। साथै भिडियो खोज्न गाह्रो भयो भने यहाँ क्लिक गर्नुभयो भने तपाईँले चाहिँ पक्कै पनि यही फाइल कसरी चलाउने भनेर भिडियो पाउनुहुनेछ। साथै अब मसँग फेसबुकमा जोडिनुहुन्छ भने यहाँ क्लिक गरेर चाहिँ तपाईँले चाहिँ फेसबुकमा जोडिन सक्नुहुन्छ। अब यस सम्बन्धी अझै अब यो खासमा पुरानो अफिसहरूमा नचल्न सक्ला या पुरानो सिस्टम कम्प्युटरमा नचल्न सक्ला। अब पहिलामा मैले बनाएकोमा चाहिँ पुरानो सिस्टममा पनि चल्ने, नयाँ सिस्टममा पनि चल्ने बनाएको थिएँ। अहिले चाहिँ यो समयको अभावको कारणले गर्दाखेरि मैले नयाँ सिस्टममा मात्र अहिले बनाउनु भ्याएको छु। अब समय यदि फुर्सदिलो भए चाहिँ पक्कै पनि म यो पुरानो सिस्टममा चलाउनु मिल्ने गरी पनि बनाउने प्रयास गर्नेछु। अहिलेको लागि चाहिँ भिडियो हेरिदिनु भएकोमा धन्यवाद। साथै सम्पूर्ण अब आवश्यक शिक्षक साथीहरूमा चाहिँ यो चाहिँ भिडियो सेयर गरिदिनु होला, साथै फाइलहरू पनि सेयर गरिदिनु हुन्छ भन्ने आशा गर्दछु। हस्, धन्यवाद।